राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार।
नवनियुक्त पर्यटन मन्त्री योगेश भट्टराईद्वारा पदभार ग्रहण। प्रधानमन्त्रीले चुनावी बाचा पूरा गरेकोमा ताप्लेजुङवासी हर्षित।
कंग्रेस र राजपाको अवरोधका कारण संसद बैठक फेरि स्थगित। सरकार गम्भीर नभएसम्म संसद चल्न नदिने अडान।
समाजमा सुधार र राजनीतिक मुद्दामा निकास खोज्ने उद्देश्यले जनता टेलिभिजनद्वारा मासिक जनमत सर्वेक्षण सुरु।
अमेरिका चीन व्यापार युद्ध अन्त्य गर्न चीनको संघाईमा द्विपक्षीय वार्ता, दुई देशबीच व्यापार सन्तुलनको प्रयास।
र सागमा सहभागी हुने खेल सम्बद्ध संघ संस्थाको निर्वाचन रोक्ने राखेपको निर्णय। साग अघि निर्वाचन गरी नतिजामा असर पर्ने तर्क। अब पूरा समाचार। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कार्यभार सम्हाल्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य समेत रहनुभएका सांसद भट्टराईलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
कुमार भट्टराई
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित अन्य विशिष्ट व्यक्तित्वहरूको सहभागिता थियो। मन्त्री भट्टराईले शपथ लगत्तै सिंहदरबार पुगेर कार्यभार सम्हाल्नु भएको छ। प्रधानमन्त्री केपी ओलीले चुनावी बाचा अनुसार योगेश भट्टराईलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउनु भएको छ। प्रधानमन्त्री ओलीले ताप्लेजुङको चुनावी सभालाई सम्बोधन गर्दा तपाईहरू जिताएर पठाउनुहोस्, मन्त्री बनाउने काम मेरो भयो भन्नुभएको थियो।
मुलुकले 5 महिनापछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाएको छ। 2074 फागुन 15मा तत्कालीन मन्त्री रविन्द्र अधिकारीको निधनपछि रिक्त मन्त्रालयमा साउन 15 गतेदेखि अधिकारीकै समकक्षी नेता योगेश भट्टराई पदबहाली भएका छन्। भट्टराईलाई बुधबार राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ खुवाइएको छ।
म
म योगेश कुमार भट्टराई
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
देश र जनताको नाममा शपथ लिन्छु कि।
आजै मन्त्री भट्टराईले पदबहाली गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य भट्टराई 2074 मङ्सिरमा भएको निर्वाचनमा ताप्लेजुङबाट 29,479 मत ल्याएर विजयी हुनुभएको थियो। पर्यटन मन्त्रालयको जिम्मेवारी पाउनुभएका भट्टराई ताप्लेजुङको सागुमा 2023 सालमा जन्मनु भएको हो। 2037देखि अनिरासुबिउबाट राजनीतिमा सक्रिय भट्टराई विद्यालयको प्रारम्भिक कमिटी, क्याम्पस कमिटी, जिल्ला कमिटी र अञ्चल कमिटी हुँदै 2051 सालमा अनिरासुबिउको केन्द्रीय अध्यक्ष बन्नुभएको थियो। तत्कालीन नेकपा एमाले विभाजित हुँदा नेकपा मालेमा लाग्नुभएका भट्टराई पछि पुरानै पुनः एमालेमा फर्किनु भएको थियो। तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनमा सचिवमा निर्वाचित भट्टराई मात्रै यस्ता पात्र हुन् जसले सरकारमा पहिलो पटक प्रवेश पाएका छन्। यति मात्रै होइन, निर्वाचन ताका योगेश भट्टराईलाई मन्त्री बनाउने अध्यक्ष केपी शर्मा ओलीको वचन पनि पूरा भएको छ।
अब बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भिराएर फर्काउँछु।
चुनावताका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले दिनुभएको बाचा पूरा भएको भन्दै ताप्लेजुङवासी हर्षित भएका छन्। राज्यले एक सक्षम नेतृत्व पाएकोमा पर्यटन मन्त्री योगेश भट्टराईको गृह जिल्ला ताप्लेजुङमा खुसियाली मनाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव जिताएर पठाए नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई मन्त्री बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर पहिलो पटक विस्तार भएको मन्त्री परिषदमा भट्टराई अट्नु भएन। ढिलै भए पनि ओलीले भट्टराईलाई मन्त्री बनाउनु भएको छ र गृह जिल्ला ताप्लेजुङवासी हर्षित भएका छन्।
यहाँका होटल व्यवसायीहरूलाई पनि अलिकति प्रोत्साहन दिनुभयो र होटलहरू चाहिँ राम्ररी सञ्चालन भइदियो भने यहाँका समग्र जनताहरूलाई खुसी लाग्नेछ।
अब उहाँलाई अवसरभन्दा पनि बढी चुनौती छ। उहाँले यो चुनौतीलाई कसरी सामना गर्नुहुन्छ त्यो चाहिँ उहाँ आफैमा भर पर्छ। ताप्लेजुङ उहाँले कास्कीलाई मात्र नभएर सिङ्गो देशलाई नै हेरेर एक खालको स्पिडका साथ काम गरिराख्नु भएको थियो। अब त्योभन्दा बढी स्पिडको साथ काम गर्नुहुन्छ र गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
ताप्लेजुङको विकास निर्माणलाई तमोर कोरिडोरलाई प्राथमिकताका साथ उहाँले राख्नु भएको थियो। मदन भण्डारी राजमार्गलाई प्राथमिकताका साथ राख्नु भएको थियो। पाथिभरामा केबुल कार, पाथिभरा जाने बाटोको जुन हालत छ त्यसलाई मध्यनजर गर्दै उहाँले ताप्लेजुङको पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने सवालमा हामीले ठुलो आशा गरेका छौँ ताप्लेजुङवासीहरूले।
गर्नुहुन्छ भन्ने ठुलो आशा छ। त्यसमा अलिक जनताहरू तडपिरहेका छन्, कहाँ कहाँदेखि आउँछन्, मान्छेले दुःख पाइरहेका छन्। अरू धेरै विकासहरू जे होस् गर्नुहुन्छ भन्ने ठुलो आशा छ हामीलाई।
सरकारले सन् 2020लाई घोषणा गरेको नेपाल भ्रमण वर्ष, ऋणमा डुबेको नेपाल एयरलाइन्स, पर्यटन राष्ट्रिय आयको मुख्य माध्यम बनाउने लगायतका विभिन्न विषयलाई सफलताका साथ पूरा गर्न मन्त्री भट्टराईलाई ताप्लेजुङबाट शुभकामना। बसन्त लिम्बूको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयका मन्त्री र सचिवहरूलाई समय तालिका निर्धारण गरेर काम गर्न निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2076-77 को वार्षिक कार्ययोजना प्रस्तुतिकरण तथा कार्य सम्पादन सम्झौता कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समय तालिका बनाएर काम गर्न निर्देशन दिनुभएको हो। केही मन्त्रीहरूको कामप्रति प्रधानमन्त्री असन्तुष्ट रहेको समाचार सार्वजनिक भइरहेको बेला प्रधानमन्त्री ओलीले आज कार्य सम्पादन सम्झौता गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अहिले राजनीतिक अस्थिरताले काम गर्न दिएन भन्ने अवस्था नरहेको भन्दै वार्षिक तथा वार्षिक कार्ययोजना बनाएर समय तालिका निर्धारण गरी काममा लाग्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले स्थिर सरकारको कारण ढुक्क भएर काम गर्ने वातावरण बनेको भए पनि मुलुक अझै विकासमा पछाडि परिरहेको बताउनुभयो। अल्प विकसित राष्ट्रलाई विकसित राष्ट्र बनाउनु पर्ने जिम्मेवारी अहिलेको सरकारलाई रहेकाले प्राप्त सहयोगको सदुपयोग गर्दै गुणस्तरीय काम गर्न पनि निर्देशन दिनुभयो। प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाले आज पनि संसदमा नाराबाजी गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। दुई दलका सांसदहरूले बैठक सुरु हुन साथ रोस्टममा पुगेर नाराबाजी गरेका थिए। प्रतिपक्षीको नाराबाजीका कारण बैठक विषय प्रवेश नगरी स्थगित भएको हो।
संघीय संसदको प्रतिनिधि सभाको 41औं बैठक बुधबार विषय प्रवेश गर्न नपाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी सदस्यको करिब एक घण्टा लामो नाराबाजीपछि बिहिबार दिउँसो 2 बजेसम्मका लागि स्थगन भएको छ। नाराबाजीका बीचमा सभामुख कृष्णबहादुर महराले पटक पटक तपाईहरूको आवाज सदनले सुनेको छ, सरकार समक्ष पुर्याउन पनि छलफल गर्नुपर्ने भएकाले नाराबाजी छाडेर आफ्नो स्थानमा बस्न आग्रह गर्नुभएको थियो।
मानिसहरूले उठाएका प्रश्न विषयमा मान्य सदस्यले उठाउनु भएको विषयमा सरकार र सदनको ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, संसद अवरुद्ध रोकिदिनुहोस्, आसन ग्रहण गर्नुहोस् र छलफलमा भाग लिनुहोस्। मान्य सदस्यहरू सबैलाई बोल्ने अधिकार सुनिश्चित नगर्दा संसदीय सर्वोच्चता कायम हुँदैन।
सभामुख महराले लामो समय संसद बैठक अवरुद्ध गर्दा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू संसदमा विचाराधीन रहेको र समयमै पारित नभए जनतालाई प्रत्यक्ष असर पर्ने भन्दै आग्रह गर्दा पनि नाराबाजी नरोकिएपछि बैठक बिहिबार दिउँसो 2 बजेसम्मका लागि स्थगित गर्नुभएको हो। बैठकपछि नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभाका सदस्य शशाङ्क कोइरालाले जनतासँग सरोकार राख्ने गम्भीर विषयमा पटक पटक ध्यानाकर्षण गराउँदा समेत बेवास्ता गरेकाले संसद अवरुद्ध गर्नु परेको बताउनुभयो।
अब अवरोध गर्नै पर्छ, किनभने धेरै विषयहरूलाई सरकारले सम्बोधन गर्न सकेको छैन। त्यो सरकारलाई सम्बोधन गराउनुको लागि हामीले चाहिँ नि अवरोध गराएको र सरकारले त हेर्नु पर्यो नि, कतिपय इस्युजहरूमा हामीले जुन प्रश्नहरू राखेका छौँ त्यसको त आन्सर सरकारले दिनै पर्यो।
महामन्त्री कोइरालाले आफूहरूले उठाएको विषयमा सरकार गम्भीर भएर नलागेसम्म संसद चल्न नदिने पनि बताउनुभयो। यस्तै पूर्व सभामुख एवं नेकपाका सांसद सुभाष चन्द्र नेवाङले जनसरोकारका विषय राख्ने संसद लामो समय अवरुद्ध गर्न नहुने बताउनुभयो।
महत्त्वपूर्ण विषयमा सरकार आफ्नो कुरा सदन मार्फत जनतालाई भन्नको लागि समय मागिरहेको छ। यस्तो अवस्थामा सदन अवरोध गर्नु भनेको त्यो जनताको गलालाई अवरुद्ध गर्नु हो, यो ठिक होइन।
सांसद नेवाङले पूर्ण बहुमतको सरकार हुँदाहुँदै लगातार संसद अवरुद्ध हुँदा संसदीय अभ्यासमा नजिर बन्ने पनि बताउनुभयो। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।
नेपाली कंग्रेसले पार्टीलाई नयाँ संरचना अनुसारको बनाएपछि मात्र महाधिवेशनको मिति तोक्ने भएको छ। 14औं महाधिवेशन प्रक्रियाबारे निर्णयको लागि बसेको बैठक पार्टीलाई नयाँ संरचना अनुसार बदल्नुपर्ने निष्कर्षमा पुगेको हो। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठक अन्तिम चरणमा पुगेको छ।
असोजको प्रस्ताव पनि आएको छ र मङ्सिरको प्रस्ताव, पुसको प्रस्ताव पनि आएको छ। यो दुईटै प्रस्तावको बीचको बाटोबाट एउटा मिति सम्भवतः आज साँझसम्म तोकिन्छ, जसले नेपाली कङ्ग्रेस पार्टीको अन्तरिम संरचना निर्माण गर्ने बारेमा मार्ग प्रशस्त हुन्छ। तत्पश्चात एजेन्डा नम्बर 2 मा भनिएको जे वाक्यांश छ त्यस बमोजिम अन्तरिम संरचनालाई पूर्णता दिइसकेर हामी नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्नेछौँ।
असार 22 देखि सुरु भएको बैठकमा 60 भन्दा बढी केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। बैठक महाधिवेशन प्रक्रिया योजना सहित शुक्रबारसम्म टुङ्गिने नेताहरूले बताएका छन्।
प्रदेश नम्बर 3 को प्रदेश सभा बैठक अनिश्चित बनेको छ। चालु आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम र बजेट पारित गर्दै असार 12 मा अर्को सूचना नभएसम्मका लागि स्थगित भएको प्रदेश सभा बैठक अनिश्चित बनेको हो। प्रदेश सभामा दर्ता भएका 4 र छलफलका लागि समितिमा पठाइएका 4वटा विधेयकमाथि छलफल समेत भएको छैन। छिट्टै संसद सुचारू गरी बाढी पीडितका समस्या सम्बोधन गरिनुपर्ने प्रतिपक्षी दलका सांसदको भनाइ छ।
सदनै नचल्दा अप्ठ्यारो चाहिँ अवश्य भएको छ र यो चाँडो चल्नुपर्छ भन्ने पनि हामीले अहिले मुख्यमन्त्रीज्यूलाई पनि भन्यौँ र हामीले उसलाई पनि सभामुखज्यूलाई पनि भनेका छौँ कि चाँडो हाउस चलाउनुहोस्, कमसेकम हाम्रो प्रदेशभरि के के भइरहेछ कमसेकम सदन सबैलाई जानकारी होस् भन्ने खालको कुराहरू चाहिँ हामीले गरिराखेका छौँ।
प्रदेश सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले संसदका लागि बिजनेस तयार भएको भन्दै चाँडै बैठक सुचारू हुने बताउनुभयो।
सरकारसँग संसदमा लानुपर्ने सामग्रीहरू चाहिँ अब छन्। त्यसो भएको हुनाले संसदको बिजनेस चाहिँ अब तुरुन्तै सुरु हुन्छ। यो महिनाको अन्तिम हप्तातिरसम्म छ होला जस्तो लाग्छ मलाई। त्यही पनि यद्यपि सभामुखसँग छलफल गर्नु चाहिँ पाएको छैन।
विगत 33 दिनदेखि संसद बैठक नबस्दा प्रदेश सभाका सांसद फुर्सदिला भएका छन् भने बैठकको अनिश्चितताले दैनिक करोडौं रुपैयाँ बराबरको राजस्व गुमिरहेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित हुन सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले मुलुकलाई समृद्ध बनाउन उत्पादन वृद्धि हुने गरी गुणस्तरीय सेवा प्रदान गर्न कर्मचारीहरूलाई सचेत गराउनुभयो। नेपाल निजामती कर्मचारी संगठनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले मुलुकको आर्थिक विकासका लागि उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो।
आवश्यकतालाई केन्द्र गरेर यो अगाडि बढ्यो, यो अग्लो अग्लो हुँदै गयो, जित्दै गयो, स्थापित हुँदै गयो, परिचित हुँदै गयो। अब के हो त भन्दा त्यो फेज बदलियो। त्यो फेज बदलियो भन्नुको अर्थ के हो भने अब नेपाल निजामती कर्मचारी सङ्गठन अपडेटेड हुँदै जानुपर्छ।
नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा कर्मचारीहरूले खेलेको भूमिका उल्लेखनीय भन्दै उपप्रधानमन्त्री पोखरेलले परिवर्तित सन्दर्भ अनुसार अघि बढ्न कर्मचारीहरूलाई आग्रह समेत गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको 40 दिने कारबाहीमा 20 जना प्रहरी रंगे हात पक्राउ परे। यो घटनाले नेपाल प्रहरीले प्रतिबद्धता जनाएको शून्य सहनशीलताको खण्डन त भयो नै, संगठनमाथि नै प्रश्न चिन्ह खडा भएको छ।
मिति 2076 साउन 8 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँका रमेश बहादुर पाण्डे र राजु स्वर्णकारलाई 18,000 घुससहित नियन्त्रणमा लियो। उनीहरूले मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीबाट घुस लिँदै थिए। साउन 5 गते प्रहरी चौकी बगा रूपन्देहीमा कार्यरत प्रहरी सहायक निरीक्षक प्रेमबहादुर थापा 3500 रुपैयाँ घुससहित अख्तियारको फन्दामा परे। साउन 6 गते अस्थायी ट्राफिक प्रहरी पोस्ट कोशी कटान सुनसरीका प्रहरी जवान भरत कटुवाल 5000 घुससहित समातिए। 40 दिनमा 20 जना प्रहरी रङ्गेहात पक्राउ। अख्तियारको कारबाहीमा प्रहरीको प्रतिक्रिया यस्तो छ।
होइन, हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलताको अभियानै चलाएको छौँ। हाम्रो सङ्गठन प्रमुखको पहिलो प्राथमिकता र ठुलो महत्त्वपूर्ण एजेन्डा भन्ने नै शून्य सहनशीलता हो। त्यसैले यो प्रकारको अभियान र काहीँ पनि लोभलाभमा नपर्ने कुराको निर्देशन, घुस नखाने कुराको प्रतिबद्धता सबैमा हामीले जागृत गराएकै छौँ। जागृत गराउँदा गराउँदै कोही काहीँ चुक्छन् भने त भोग्न तयार हुनुहुन्छ, कानुन छ।
अन्य निजामती कर्मचारीले घुस खाँदा व्यक्ति मुछिन्छन्, तर प्रहरीको नाम आउँदा सङ्गठन पनि जोडिन्छ। सङ्गठनको गरिमामै प्रहार रोकिनु पनि पर्छ।
72,000को फोर्स छ होइन, 72,000मा केही मान्छे गलत पनि हुन सक्छन्। त्यसले गर्दा त्यो घटनाले होल प्रहरीको तपाईँको इमेज या होल प्रहरीको तपाईँको त्यसले रिफ्लेक्ट चाहिँ गर्दैन। तर अर्कोतिर समस्या के छ भनेपछि एउटा युनिफर्म अर्गनाइजेसन भएकोले मान्छेले मान्छे समात्यो भन्दैन कि, जस्तो निजामतीमा हुन्छ नि फलानु समात्यो भन्छ, तर यहाँ त के हुन्छ सङ्गठन जोडिन्छ। यसमा नियन्त्रण कुनै न कुनै रूपमा गर्नै पर्ने हुन्छ।
भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अख्तियार गरेको सरकारका लागि सरकारी कार्यालय नै घुसखोरीको अखडा बन्दा र प्रहरी सङ्गठन नै जोडिँदा थप चुनौती बढेको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।
सरकारले तत्काल हेग सम्बन्धी अनुमोदन नगर्ने भएको छ। अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री सम्बन्धी लेनदेनका लागि सहमत राष्ट्रहरूबीच भएको सन्धिमा नेपालले सन् 1993मा हस्ताक्षर गरेको थियो। तर बालबालिकालाई देशभित्रै संरक्षण गर्न सकियोस् भन्ने उद्देश्यले सन्धि अनुमोदन नगरिएको मन्त्रालयले जनाएको छ।
सकभर चाहिँ विदेश पठाउने कुरामा चाहिँ हामीले रोक्नुपर्छ भन्ने नै सोच हो मेरो आफ्नो व्यक्तिगत कुराले पनि। अब तर हामीले चाहिँ सकभर चाहिँ आफ्नो देशको बालबालिकाहरूलाई देशमै संरक्षण विकास गर्ने कुरामै हामी ध्यान दिनुपर्छ।
विक्रमसम्म 2075 सालमा धर्मपुत्र पुत्री सम्बन्धी कानून खारेज भएसँगै नेपालबाट बालबालिका अन्य देशमा लैजान सरकारले रोक लगाएको हो। तत्काल संसदबाट सन्धि अनुमोदन नहुने र धर्मपुत्र पुत्रीका नाममा बालबालिका बेचबिखनमा संलग्न गैर सरकारी संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउन प्रयास भइरहेको मन्त्रालयको भनाइ छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले गाउँ भिलेज आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्र भएको बताउनु भएको छ। मन्त्री गेवालीले 23औं गाउँ पर्यटन दिवस तथा गाउँ पर्यटन मञ्च नेपालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गाउँ पर्यटनले 2020लाई मात्र नभई दीर्घकालीन पर्यटनको विकास र जनचेतनाको विकासमा टेवा पुर्याउने बताउनुभयो।
अहिले पूर्वाधारको विकासको सन्दर्भमा हामीले वातावरणीय प्रभावको रत्तिभर मूल्याङ्कन नगरिकन जुन ढङ्गका पूर्वाधारहरू गाउँमा निर्माण गरिरहेका छौँ त्यसले तराईमा बाढी र पहाडमा पहिरोको एउटा विनाश निम्ताइरहेको छ।
कार्यक्रममा नेपाली कंग्रेसका नेता शङ्कर भण्डारीले कम्युनिस्ट सरकारले विकासलाई बेवास्ता गरेको आरोप लगाउनुभयो।
सरकारले होइन भने जे व्यवसाय चलेको छ व्यवसायीहरूलाई सरलीकृत गरिदिनु पर्यो।
Trekking Agencies Association of Nepal टानका अध्यक्ष नवराज दाहालले गाउँ पर्यटन विकासको लागि सरकार अग्रसर नदेखिएको बताउनुभयो। अध्यक्ष दाहालले विकास निर्माणको काममा प्राकृतिक संरचना भत्काउने बाहेक अरू काम नभएको भन्दै ट्रेकिङ विकासमा सरकारको ध्यान आकर्षण गराउनुभयो।
गर्ने भनेर चाहिँ अलिअलि हो कि हो कि जस्तो पनि भएकै हो। सम्माननीय प्रधानमन्त्रीज्यूले त धेरैचोटि पर्यटनको बारेमा भनिसक्नु पनि भएको छ, तर भरण वर्ष 2020 को छाँटकाँट त्यति राम्रो देखिएको छैन।
कार्यक्रममा उपस्थितहरूले गाउँ पर्यटन विकासका लागि संरचनाहरू निर्माणमा सरकार लाग्नुपर्नेमा जोड दिएका थिए। यसैबीच हामीले गाउँ पर्यटन विकासको लागि के गर्नुपर्छ भनेर पर्यटन व्यवसायीलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अर्ग्यानिक खानाहरू, ढेँडो, गुन्द्रुकहरू अथवा एउटा आफ्नो संस्कृतिहरू, घाँटो, बाह्रमासे घाँटाहरू देखाएर रमाइलो गर्ने त्यस्तो किसिमबाट चाहिँ हामीले उयो गर्दैछौँ।
एकदम जैविक खेतीहरू र अर्ग्यानिक खेतीहरू, परम्परागत राइथाने खेतीहरूको जगेर्ना गरेर आइरहेका छौँ।
हाम्रा पर्यटकीय जुन सम्भावना भएका कुरालाई अलि बढी एकीकृत गरेर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्ने अनि राष्ट्रिय हिसाबले पनि प्रवर्धन गर्नु चाहिँ अत्यन्त जरुरी छ।
कृषिमा आधारित पर्यटन भनेर चाहिँ राष्ट्रिय उद्योगको रूपमा पहिला यसलाई चाहिँ नि घोषणा गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ नि कुन ठाउँमा कुन ठाउँमा के के खाद्यान्नहरू उत्पादन हुन्छ, कुन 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 फलफुल उत्पादन हुन्छ, त्यो अनुसारको गाउँलेहरूलाई चाहिँ नि त्यो गराएर त्यो अवेरनेस गराएर त्यसमा चाहिँ उनीहरूलाई चाहिँ नि कन्भिन्स गराएर कुन ठाउँमा जे जुन ठाउँमा जे उत्पादन हुन्छ त्यही ठाउँमा चाहिँ उनीहरूलाई कृषि गर्न लगाएर त्यो कृषि खानको लागि चाहिँ नि विदेशीहरूलाई प्रेरित गर्नुपर्छ।
पर्यटकहरू आन्तरिक अथवा चाहिँ बाहिर पर्यटक जाँदाखेरि त्यहाँ खाने बस्ने सुविधा, अलि सरसफाइ, तर लोकल खानाहरू नै, लोकल प्रडक्टहरू नै जे छ त्यसलाई नै सरसफाइ र सामान्यतया गाउँलेहरूले आफै उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारसम्म ल्याउनु नै चाहिँ गाउँ प्रमोसनमा चाहिँ त्यसले चाहिँ टेवा दिन्छ।
जनता टेलिभिजनले समाजमा सुधार र राजनैतिक मुद्दामा निकास खोज्ने उद्देश्यले आजदेखि मासिक जनताको मत सर्वेक्षण कार्यक्रम प्रारम्भ गरेको छ। जनता टेलिभिजनले जनताको मत सर्वेक्षण अन्तर्गत राष्ट्रिय मुद्दा र जनजीविकाका सवालहरूमा मत सर्वेक्षण गरी सरकारवालाहरूलाई सजग बनाउन सर्वेक्षण गरिएको हो। दर्शकको सक्रिय सहभागिताका लागि जनता टेलिभिजनले सबैमा हार्दिक आह्वान गरेको छ। एसएमएस मत सर्वेक्षणका लागि 24 घण्टा खुल्ला गरिएको छ। एनटिसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले 34343 मा एसएमएस गरी आफ्नो मत प्रकट गर्न सक्नुहुनेछ। साउन महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ। भ्रष्टाचार घटेको लागेकोमा ए, बढेको लागेमा बी र यथावत भएमा सी टाइप गरी 34343 मा एसएमएस गर्न अनुरोध गर्दछौँ। एसएमएस मार्फत साउन महिनाभरिमा प्राप्त जनताको मासिक मत सर्वेक्षणको नतिजा भदौ 1 गते सार्वजनिक गरिनेछ। आज साउन 15 घर घरमा खीर खाएर पर्व मनाइएको छ। सनातन वैदिक सभ्यतामा पूजाआजा तथा शुभ कार्यमा खीरको प्रसाद लगाइन्छ भने पारिवारिक भेटघाटमा खीरको पोसिलो परिकार बनाई खाने गरिन्छ। ऋतु अनुसार प्राप्त प्राकृतिक पदार्थमा आधारित परिकार बनाई खाने परम्परा अनुसार दुध घिउ प्रशस्त पाइने साउन महिनामा आउँदो जाडो र बर्खे कामको थकानबाट बच्नका लागि खीर खाने चलन छ। दुधमा चामल मिसाई पकाइएको खीरलाई स्वादिष्ट बनाउन मरमसलाका साथै सक्खर पनि हालिन्छ। यसरी बनाइएको खीर शक्तिवर्धक हुनुका साथै रोग निवारक पनि मानिन्छ। मानव शरीरलाई आवश्यक पोषक तत्त्व र बेला अनुसार आहारको स्वाद लिन नेपाली समाजमा थरीथरीका परिकार खाने चलन छ। वर्ष दिनभरिमा कहिले जौको सातु र सरबत, कहिले दही चिउरा क्वाटी खाए जस्तै गरी हरेक साउन 15मा खीर पकाई आपसमा बाँडेर खाने चलन छ।
भाडामा कोठा उपलब्ध गराइदिन माग गर्दै काठमाडौँ महानगरपालिकामा उजुरी परेको छ। काठमाडौँ महानगरको न्यायिक समितिले आज पत्रकार सम्मेलन गरी भाडामा कोठा उपलब्ध गराइदिन माग गर्दै उजुरी परेको तथ्याङ्क सार्वजनिक गरेको हो। समितिले मेयर विद्या सुन्दर शाक्यलाई बुझाएको गत आर्थिक वर्षको कार्य प्रगति विवरणमा 198 उजुरी दर्ता भएकोमा 61वटा फर्छ्यौट भएको र 90वटा विचाराधीन छ। समितिमा सबैभन्दा बढी घर कोठा खाली गराउन माग गरी उजुरी परेका छन्।
सबैभन्दा बढी उजुरी 54 उजुरीहरू पर्न आएको रहेछ। घर रोका, मोबाइल टायर हटाइ पाऊँ, बाटो खुलाइ पाऊँ, न्याय दिलाई क्षतिपूर्ति समेत पाऊँ, बहाल रकम दिलाई पाऊँ, मापदण्ड विपरीत बनाएको टप भत्काई सिमाना पर्खाल लगाई पाऊँ।
त्यसैगरी समितिमा सम्बन्ध विच्छेदका लागि सिफारिस गरिदिन 34वटा उजुरी परेको छ। त्यसमध्ये 20वटा फर्छ्यौट भएका छन्। पर्यटन प्रवर्धनका लागि खेलकुद भन्ने मूल नाराका साथ सिन्धुपाल्चोकको पाँच पोखरीमा तेस्रो पाँच पोखरी हाफ म्याराथन प्रतियोगिता हुने भएको छ। आज काठमाडौँमा पाँच पोखरी थाङपाल गाउँपालिकाले पत्रकार सम्मेलन गरी पाँच पोखरीदेखि रैथानेश्वरी मन्दिरसम्मको 21 किलोमिटर दूरीमा हाफ म्याराथन गर्न लागेको जानकारी गराइएको हो। साउन 30 गते जनै पूर्णिमाको दिन हाफ म्याराथन आयोजना हुनेछ। कार्यक्रमका माध्यमबाट पाँच पोखरी, रैथाने र गाउँपालिकाका अन्य पर्यटकीय स्थलको राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्म चिनाउने उद्देश्य रहेको आयोजकको भनाइ छ।
यो क्षेत्रको एउटा प्रचार होस् र यो क्षेत्र चाहिँ साँच्चै स्वर्ग भूमि छ र यो ठाउँमा पुग्दाखेरि चाहिँ आनन्दै हुन्छ र स्वास्थ्य पनि राम्रो हुन्छ।
खेलबाट नै हाम्रो गाउँ परिचित हो। पर्यटनको लागि खेल एकदम महत्त्वपूर्ण भूमिका हुन्छ।
जनै पूर्णिमाका दिन धार्मिक पर्यटकीय स्थल पाँच पोखरीमा हजारौंको संख्यामा धार्मिक पर्यटकहरूले दर्शन गर्ने गरेका छन्। पाँच पोखरी संसारकै उच्च स्थानमा रहेको पोखरी मध्ये उचाइको हिसाबले नवौं स्थानमा पर्दछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका महानिर्देशकहरूको सम्मेलन काठमाडौँमा हुने भएको छ। हवाई क्षेत्रको सुरक्षा, उड्डयन क्षेत्र विकास र आगामी दिनमा चाल्नुपर्ने कदमबारे सम्मेलनमा महत्त्वपूर्ण निर्णय लिइनेछ।
आगामी भदौ 2 गतेदेखि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका महानिर्देशकहरूको एसिया प्रशान्त क्षेत्रीय सम्मेलन काठमाडौँमा हुने भएको छ। सम्मेलनको नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक तयारी गरिरहेको छ। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 45 देशका हवाई महानिर्देशकले सहभागिता जनाउनेछन्।
आइकाओको चाहिँ एसिया पेसिफिक क्षेत्रका राष्ट्रहरूमा हरेक वर्ष, सदस्य राष्ट्रहरूमा हरेक वर्ष चाहिँ यो हवाई महानिर्देशकहरूको सम्मेलन हुने गर्दछ। त्यसमा नेपालमा यो वर्ष 56औं डिजिसिए कन्फरेन्स नेपालमा हुँदैछ। यो चाहिँ अगस्तको 19 देखि 23 2019 मा हुँदैछ। यो सम्मेलनको तयारीमा हामी जुटिरहेका छौँ। यो चाहिँ अब भव्य रूपमा सफल गर्ने हाम्रो दायित्व छ।
5 दिनसम्म चल्ने यो सम्मेलन नेपालमा तेस्रो पटक आयोजना हुँदैछ। यसअघि सन् 1976मा पहिलो पटक र सन् 1998मा दोस्रो पटक सम्मेलन आयोजना गरिएको थियो। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका उड्डयनको सेफ्टी, सेक्युरिटी, प्राविधिक क्षमता अभिवृद्धि र पूर्वाधार विकास लगायत विषयमा छलफल हुनेछ।
एभिएसन सेक्टरमा रहेका विषयवस्तुहरू, अब गर्नुपर्ने सुधारका विषयवस्तुहरू, अहिले जल्दाबल्दा समस्याहरूको बारेमा छलफल हुन्छ। अघिल्लो सम्मेलनमा भएका निर्णयहरू कति कार्यान्वयनमा भए, कार्यान्वयनको अवस्था के छ त्यो विषयमा र अरू यो विगतको वर्षदेखि हालसम्म भएका के के इस्युहरू थप भएका छन् ती इस्युका विषयहरूमा पनि यो उसमा चाहिँ छलफल हुन्छ। त्यो सम्बन्धी एउटा चाहिँ प्रस्तावहरू पारित हुन्छ। अब अगाडि अर्को वर्षमा के के कार्यक्रमहरू गर्ने त्यो विषय चाहिँ यो सम्मेलनबाट पारित भएर आउने गर्छ। यो चाहिँ
सम्मेलनमा आइकाओका पदाधिकारी सहित अन्य सुरक्षा अधिकारीहरूको समेत सहभागिता रहनेछ। सम्मेलनको निष्कर्षलाई आगामी अक्टोबरमा आइकाओ मुख्यालय मन्ट्रियलमा हुने आइकाओको त्रिवर्षीय महासभामा प्रस्तुत गरिनेछ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नभई बजेटमा समावेश कार्यक्रम वा आयोजनालाई रकमान्तर तथा थप निकासाको स्वीकृति नदिने भएको छ।
अर्थ मन्त्रालयको आर्थिक वर्ष 2076-77 को बजेट कार्यान्वयन सम्बन्धी निर्देशन अनुसार स्रोत सुनिश्चितता नभई सुरु गरिएका खरिद प्रक्रिया वा अन्य कार्यबाट सिर्जित दायित्वमा रकमान्तर र थप निकासा नगरिने भएको छ। विज्ञहरूका अनुसार रकमान्तर नेपाली बजेट व्यवस्थाको एक विकृतिको रूपमा रहेको छ। अघिल्लो आर्थिक वर्ष 2075-76 मा सरकारले करिब 1 खर्ब बराबरको बजेट रकमान्तर गरी खर्च गरेको थियो। आर्थिक वर्षको अन्तिम 3 महिना वैशाखदेखि असारको अवधिमा 40 अर्ब 21 करोड रुपैयाँ रकमान्तर गरेर खर्च गरिएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसमध्ये असार महिनामा मात्र 19 अर्ब 61 करोड 81 लाख 13 हजार 973 रुपैयाँ रकमान्तर गरिएको छ। सरकारले सुरुमा कार्यक्रम र आयोजनामा अपुग रकमका लागि रकमान्तर गरे पनि आर्थिक वर्षको अन्त्यमा हुने रकमान्तर भने मुख्य गरी मुआब्जा, कर्मचारी र जनप्रतिनिधिको तलब भत्तामा केन्द्रित हुने गरेको छ। सरकारले चालु आर्थिक वर्षबाटै स्रोत सुनिश्चित नभएका कार्यक्रमलाई बजेटमा नराख्ने गरी राष्ट्रिय आयोजना बैंकको अवधारणा ल्याएको थियो, तर आयोजना बैंक अझै पूर्ण कार्यान्वयनमा छैन। पुँजीगत खर्च तथा वित्तीय व्यवस्थातर्फ विनियोजन भएको रकम चालुमा खर्च गर्न नपाइने व्यवस्था सरकारले गरेको छ। तलब भत्ता, पोसाक, खाद्यान्न, पानी तथा बिजुली, संचार महसुल र भाडामा अर्थ मन्त्रालयको स्वीकृति बिना रकमान्तर गर्न नपाइने व्यवस्था छ। सोही कारण असार महिनाको रकमान्तर सूचीमा अधिकांश तलब भत्ता र भाडामा बढी हुने गरेको पाइन्छ। जनता टेलिभिजनका लागि सरस्वती तामाङ, काठमाडौँ।
अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अघि खेलकुद सङ्घको निर्वाचन गर्न रोक लगाउने भएको छ। राखेपले सागमा सहभागी हुने 27वटा खेलका सङ्घलाई प्रतियोगिता अघि निर्वाचन गराउन रोक लगाउने भएको हो। साग नजिकै छ, त्यसैको तयारीमा जुट्नु अहिलेको आवश्यकता भएकोले खेलकुद सङ्घको निर्वाचनमा रोक लगाउन लागि राखेप सदस्य सचिव रमेश सिलवालले बताउनुभयो। सदस्य सचिव सिलवालले सङ्घको निर्वाचनले सागको नतिजा प्रभावित पार्ने भएकाले निर्वाचनको मिति दिन रोक लगाइएको बताउनुभयो। सिलवालले निर्वाचन नहुँदा पक्ष विपक्षमा बाँडिएर सागको नतिजा प्रभावित हुने भएकोले निर्वाचनमा रोक लगाइएको तर्क गर्नुभयो। सागमा सहभागी हुने 27 खेललाई मात्र डिसेम्बर 10 अगाडि निर्वाचनको मिति दिन राखेपले रोक लगाएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बुधबार वर्ष खेलाडी र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको छ। फिफा वर्ष खेलाडीको मनोनयनमा Cristiano Ronaldo, Lionel Messi, Kylian Mbappe, Mohamed Salah, Harry Kane लगायत 10 जनाको नाम सार्वजनिक गरेको छ। त्यसैगरी वर्ष महिला खेलाडीमा Lucy Bronze, Amandine Henry, Alex Morgan लगायत 10 जनाको नाम सार्वजनिक गरेको छ। वर्ष पुरुष प्रशिक्षकका लागि Pep Guardiola, Jurgen Klopp, Mauricio Pochettino लगायत 10 प्रशिक्षकको मनोनयन गरेको छ। यस्तै महिलातर्फको अवार्डका लागि Milena Bertolini, Jill Ellis, Peter Gerhardsson, Futoshi इकेडाको नाम मनोनयन गरेको छ। आफूलाई मनपर्ने वर्ष खेलाडी र प्रशिक्षकलाई 19 अगस्तसम्मका लागि भोटिङ गर्न पाइनेछ। अब मौसम समाचार।
आज देशभरको मौसम सामान्य बदली भई केही स्थानमा वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति भने आंशिकदेखि सामान्य बदली भई देशका मध्य र पश्चिमका केही स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। जनता समाचारको अन्त्यमा आजको डायरी।
नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कार्यभार सम्हाल्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य समेत रहनुभएका सांसद भट्टराईलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मन्त्री भट्टराईले शपथ लगत्तै सिंहदरबार पुगेर कार्यभार सम्हाल्नु भएको छ। प्रधानमन्त्री केपी ओलीले सबै मन्त्रालयका मन्त्री र सचिवहरूलाई समय तालिका निर्धारण गरेर काम गर्न निर्देशन दिनुभएको छ। केही मन्त्रीको कामप्रति प्रधानमन्त्री असन्तुष्ट रहेको समाचार सार्वजनिक भइरहेको बेला प्रधानमन्त्री ओलीले आज कार्यभार सम्पादन सम्झौता गर्नुभएको हो। प्रधानमन्त्री ओलीले स्थिर सरकारको कारण ढुक्क भएर काम गर्ने वातावरण बनेको भए पनि मुलुक अझै विकासमा पछाडि परेको बताउनुभयो। नेपाली काङ्ग्रेसले पार्टीलाई नयाँ संरचना अनुसार बनाएपछि मात्र महाधिवेशनको मिति तोक्ने भएको छ। 14औं महाधिवेशन प्रक्रियाबारे निर्णयका लागि बसेको बैठक पार्टीलाई नयाँ संरचना अनुसार बदल्नुपर्ने निष्कर्षमा पुगेको हो। असाढ 22 गतेदेखि सुरु भएको बैठकमा 60 भन्दा बढी केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। बैठक शुक्रबारसम्म टुङ्गिने नेताहरूले बताएका छन्। एक वर्षदेखि जारी अमेरिका चीन व्यापार युद्ध अन्त्यको उपाय निकाल्न चिनिया र अमेरिकी व्यापार मध्यस्थकर्ताहरूको वार्ता सङ्घाईमा भएको छ। अमेरिकी र चिनिया वार्ताकारहरूले आज वार्ता समाप्त गरेका हुन्। वार्ताको अन्त्यतिर थोरै प्रगति भएको अनुमान गरिएको छ। अर्को उच्च स्तरीय वार्ता आगामी सेप्टेम्बरमा संयुक्त राज्य अमेरिकामा हुने जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अघि खेलकुद सङ्घको निर्वाचन गर्न रोक लगाउनु भएको छ। राखेपले सागमा सहभागी हुने 27वटा खेलका सङ्घलाई प्रतियोगिता अघि निर्वाचन गराउन रोक लगाउनु भएको हो। राखेप सदस्य सचिव रमेश सिलवालले सङ्घको निर्वाचनले सागको नतिजा प्रभावित पार्ने भएकाले निर्वाचनको मिति दिन रोक लगाइएको बताउनुभयो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।